30 सेकेन्ड जति खिचे हुन्छ क्या।
हो, 13 14 दिन छ। यसो हेर्न जान्छु, फर्केछ भुटभुट गरेर कहीँ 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 नतेल अनुसारमा जान पाइन्छ।
त्यो आमालाई पनि देखाइदिनु।
अनि फेरि बाहिर तल झर्छु, टेन्सन नलिनुहोस् है, टेन्सन नलिनुहोस् भन्छ। तर अनि फेरि कहाँनिर जानु पऱ्यो भने उता उता जानुहोस्, उता उता छुन भन्छ।
यस्तो अगाडि हेरेर, यस्तो अगाडि देखाइदिनुहुन्छ। ल भएन गाइस, यहाँ हात्ती, अब हाम्रो अगाडि हात्ती हिँडिरहेको छ। यहाँ चारवटा चारवटा हात्ती छ।
बच्चा पनि चारवटाले रहेछ होइन।
हेर्नु गाइस चाहिँ
यो अगाडिको ए पछाडिको ठुलो रहेछ।
जङ्गल सफारी भइरहेको छ हाम्रो, जङ्गल सफारी।
सबभन्दा ठुलो हात्ती।
ओ my God, खतरा छ है हात्ती यो त। बच्चा पनि रहेछ।
डढको
मुखमा
हामीलाई चढाउँछ कि नि होला।
लागि। दाँत।
टिकट पनि राम्रो फेरि 3 दिनको घाटा भएको चाहिँ एकै दिन निकाल्यो।
नमस्ते सबैजनालाई, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल विमल बमडेल ब्लगमा। साथीहरू, आज म आएको छु यहाँ चितवन को माडि भन्ने ठाउँमा है गाइज। यो पछाडि देखिरहनु भएको छ नि, एकदम घना जङ्गल हो क्या यो यहाँ चितवन राष्ट्रिय निकुञ्जको। र यहाँ हल्का हल्का बस्ती पनि रहेछ। यहाँ मेरो फुपूको घर हो, त्यही भएर म यहाँ फुपूको घरमा आएको आज। र म यहाँ आएको, यहाँ कुरा सुन्दा डर लाग्ने कि। हेर्नु गाइज, सबैजनाले भन्छ नि यो जङ्गलबाट गैँडा आउँछ अरे। गैँडा आएर यहाँ सब भागा भाग हुन्छ अरे क्या। जस्तो बिहान साँझ कतिखेर आउँछ उसको टाइमै थाहा हुन्न अरे। गैँडाहरू बाघहरू आउँछ भनेर सुनेको छु। यस्तो जङ्गलको नजिक पनि मान्छेहरू बस्ने रहेछ। अनि भएन भनेर एकदम डर लाग्ने कुरा गर्छन् कि, ए जतिखेर पनि आउँछ यहाँ गैँडा। अब अनि गैँडा आएको थाहा पाउने बित्तिकै भाग्ने गरेर जम्मै घर घर लुक्ने गरेर त्यस्तो ठाउँमा आएको छु। हेर्नु गाइस, आज म यहाँ, मलाई चाहिँ अघिदेखि डर लागिरहेको छ है भित्रभित्र, सकेसम्म छिटो छिटो घर जाऊँ जस्तो भइरहेको छ। ल हेर्नु गाइस, बाटोमा के कस्तो छ म तपाईँलाई देखाउँछु। मेरो च्यानल हेर्दै गर्नुहोला र कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला है। यो राप्ती नदी पुल है, राप्ती नदी पुल हो यो। यहाँबाट अब हामी यहाँ पुलबाट मम्मीहरू हिँडिरहनु भएको छ, दाईहरू, र म चाहिँ यहाँ गाडी त्यहाँ रोक्न मिल्दैन अरे, त्यही भएर म गाडी चाहिँ पुलको ठ्याक्क पारिपट्टि लगेर राख्नेवाला छु। ल है गाइस, अब म यो पुलमा आएको छु अहिले। यो पुल एकदम लामो पनि छ। अनि गाइजहरू वारी र पारिदेखि यहाँ राप्ती नदी भन्ने रहेछ, राप्ती नदी पुल भनेर लेखेको थियो त्यहाँ अघि। यहाँ चाहिँ हेर्नु, यो तल देखिरहनु भएको छ सबै यो गैँडा हात्ती हिँडेर यस्तो हुन्छ अरे क्या बाटो। हेर्नु, राति रातिमा यहाँ पुरा हिँड्ने छ क्या। अनि यो घाँस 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 यस्तरी हिँडेको भएर सबै यस्तो घाँसहरू पनि यसरी पुरै सुतेछ क्या भुइँमा, त्यस्तो भएछ। गोही देखिन्छ कि भनेर यसो हेरेको। ल हेर्नु गाइज, गोही पनि रहेछ त्यहाँ। ल म तपाईँलाई गोही देखाउँछु, हेर्नु है गाइज, गोही देख्न पाइयो, अरू देख्न नपाए पनि। यो ठ्याक्कै यो नदीको ठ्याक्क नजिकै दुईवटा गोही बसेछ है, दुईवटा गोही। माछा पनि सही रहेछ तर। ल हेर्नु गाइज, गोही देख्नुभयो होला तपाईँले होइन, यो गोहीको जोडी हो क्या। हेर्नु गाइज यो।
खै कहाँ भन्दा उता उता।
दाउरो जस्तो छ त त्यो। अब यहाँ दाउरो बगा छ, अब त्यो भने त्यहाँ छ दाउरो जस्तो छ त।
ल हेर्नु आमा यता ल।
थपक्क बसेको त।
कुन ठाउँमा आउनुभएको छ तपाईँलाई थाहा छ किन आज?
यो नारायणघाट
नारायणघाट होइन, यो राप्ती।
राप्ती।
चौरा गरे अघि त, चौरा भनेको चौरा।
गोही हेर्न आएको, गोही दुईवटा रहेछ त्यो। अगाएर बसेको होला नि त्यो माछा खाएर। माछा पनि ठुल्ठुलो रहेछ।